मेरो रियल एकाउन्टबाट चाहिँ म लाइभ आउँदैछु। र आज हामी चाहिँ एउटा लाइभमा आएर चाहिँ हाम्रो चाहिँ एउटा यो बिजनेसमा चाहिँ जो चाहिँ एउटा चाहिँ अहिलेको यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ जो चाहिँ एउटा आफ्नो चाहिँ एउटा ड्रिम्स लिएर आउनु भएको छ, उहाँहरूको चाहिँ एउटा चाहिँ नयाँ जर्नीलाई चाहिँ हामी चाहिँ यो लाइभ सेसनबाट चाहिँ हामी सेयर गर्ने कोसिस गरेका छौँ। र आजको लाइभ जर्नीमा चाहिँ विशेष गरेर क्वेसन एन्सरिङ भन्दाखेरि पनि चाहिँ आफ्नो रियल अनुभूतिहरूलाई चाहिँ हामी यो लाइभमा सेयर गर्ने कोसिस गर्नेछौँ। र आज म चाहिँ अन्य कुरा नगरिकन चाहिँ हामीसँग चाहिँ टाइम एकदम चाहिँ थोरै भएको कारणले गर्दा चाहिँ म सिधै हाम्रो चाहिँ गेस्टहरूलाई चाहिँ म हाम्रो चाहिँ स्टुडियोभित्र चाहिँ इन्भाइट गर्न चाहन्छु। हाम्रो गेस्टहरू, हेलो, welcome welcome welcome. हाम्रो के अरे भन्छ यज्ञ सर, धीरज सर अनि Pavi,
Okay, thank you, thank you.
Thank you, Mahin sir.
सबैजना।
Thank you so much.
Thank you, thank you, नमस्ते।
Thank you.
हाम्रो प्राविधिक कारणले गर्दाखेरि हाम्रो अघिल्लो थोरै चाहिँ लाइभमा चाहिँ डिस्टर्बेन्स भयो, त्यसको लागि चाहिँ सो सरी जसले चाहिँ हाम्रो चाहिँ यो लाइभलाई चाहिँ फेरि पनि चाहिँ वेटिङ गरेर हेरिदिइराख्नु भएको छ, thank you so much. र अब चाहिँ हामी चाहिँ ढिला नगरिकन हाम्रो गेस्टहरूलाई चाहिँ म उहाँहरूको परिचय चाहिँ छोटो परिचय फेरि पनि चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। सर्वप्रथम चाहिँ हाम्रो यज्ञजीबाटै चाहिँ सुरु गरेँ है त।
Okay, thank you. नमस्ते सबैजनालाई। सबैभन्दा पहिला चाहिँ हाम्रो महेनजीलाई नै धन्यवाद, किनभने उहाँले एउटा यो डिजिटल अनलाइन बिजनेसको टक सोमा बोलाएर केही कुरा बताउनको लागि मौका दिनुभएको लागि उहाँलाई चाहिँ धन्यवादै भन्न चाहन्छु। मेरो चाहिँ नाम भन्नुपर्दाखेरि यज्ञ तामाङ हो। म चाहिँ ओरिजिनली काभ्रे, तर हाल चाहिँ म काठमाडौँमा बस्दै आएको छु र मैले आफ्नो पर्सनल बिजनेस पनि ग्रोथ गरिराखेको छु र त्यस सँगसँगै यो अमेजिङ डिजिटल अनलाइन बिजनेसलाई पनि मैले रन गर्दै आएको छु भन्दै ब्याक टु महेनजी।
Thank you so much, thank you so much. Up next म फेरि के अरे सेम हाम्रो सरोज सरलाई चाहिँ तपाईँको छोटो परिचय चाहिँ दिनुहोस् न हाम्रो चाहिँ मेरो चाहिँ भ्युवर्सहरूको लागि चाहिँ।
हजुर, नमस्कार सम्पूर्ण महानुभावहरूलाई। मेरो नाम चाहिँ सरोज कुमार श्रेष्ठ। म चाहिँ खासमा काभ्रेको बनेपामा बस्छु भने चाहिँ होइन, अहिले काभ्रे बनेपाको चाहिँ स्थायी बासिन्दा हो भने हाल चाहिँ अहिले म काठमाडौँमा बस्दै आइरहेको छु। सो प्रोफेसन वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ अब म चाहिँ पहिला फुल टाइम जब गर्थेँ भने अहिले हाल चाहिँ आएर फुल टाइम जब पनि छोडेर चाहिँ यो अमेजिङ डिजिटल बिजनेस प्लेटफर्ममै गर्दै आइरहेको, युज गर्दै आइरहेको छु होइन। सो यति भन्दै back to you, Mahin sir.
Okay, thank you Sarojji.
हजुर।
त्यस पछाडि म यता हाम्रो हङकङबाट हाम्रो पवि सिस्टर हुनुहुन्छ। पवि सिस्टर, तपाईँको छोटो परिचय, मेरो आवाज सुनिराख्नु भएको छ नि?
Thank you माइन्जी, thank you so much. First of all त तपाईँले तपाईँको आफ्नो टक सोमा चाहिँ हामीलाई यसरी आएर केही कुरा बोल्नु मौका दिनुभएकोमा thank you so much. अनि मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म चाहिँ Pabi all the way from Bhojpur Nepal हो भने अहिले चाहिँ 19 वर्षदेखि हङकङमा बस्दै आइरहेको छु। त्यसको लागि त्यसमा पनि 10 वर्षदेखि चाहिँ म आफ्नै बुटिक रन गरेर आइरहेको छु भने अहिले हाल चाहिँ यो हाम्रो अमेजिङ डिजिटल बिजनेस अन्टरप्रेनर पनि भन्न रुचाउँछु म है। अनि अहिले चाहिँ जस यसमा पनि हामी अझ।
हजुर, अलिकति के अरे नेटवर्कको प्रब्लम छ कि क्या हो है हाम्रो बिचमा। आज हाम्रो चाहिँ आज मैले चाहिँ हाम्रो कर्म बहिनीलाई पनि चाहिँ यो हाम्रो गेस्टको उसमा चाहिँ इन्भाइट गरेको थिएँ, तर हाम्रो चाहिँ प्राविधिक कारणले गर्दाखेरि चाहिँ कर्म बहिनीले चाहिँ हामीले चाहिँ यहाँ लिन सकेनौँ। त्यसको लागि चाहिँ हामी सो सरी। हामी नेक्स्ट टाइम चाहिँ उहाँलाई पनि चाहिँ इन्क्लुड गर्ने कोसिस गर्नेछौँ है, समावेश गर्ने कोसिस गर्नेछौँ। र अप नेक्स्ट हाम्रो धीरज सरलाई चाहिँ मैले उहाँको चाहिँ आफ्नो परिचय उहाँकै मुखरबिन्दुबाट चाहिँ आग्रह गर्छु।
हेलो, नमस्ते। Thank you so much for inviting for this amazing digital talk show.
हजुर,
मेरो नाम चाहिँ धीरज मालाकार हो। म चाहिँ काठमाडौँमा बस्छु। पहिला चाहिँ मैले चाहिँ यो 25 वर्ष चाहिँ एज अ कन्ट्र्याक्टरको रूपमा चाहिँ फुल टाइम काम गरिरहेको थिएँ र गर्दै पनि छु। र बिसाइड्स that काभ्रेको बेथान चोकमा चाहिँ जनाडो अर्ग्यानिक भिलेज रिसोर्ट भन्ने चाहिँ म सञ्चालन गर्दै आइरहेको छु। र अहिले चाहिँ I am a proud digital business owner भन्न चाहन्छु। Thank you so much.
yes, thank you so much. तपाईँहरूले चाहिँ यो सर्ट परिचय दिनुभयो है, त्यसको लागि चाहिँ। र मैले तपाईँलाई चाहिँ जस्ट एउटा सिम्पल मेसेज मात्रै गर्ने बित्तिकै तपाईँहरूले चाहिँ कुनै पनि त्यस्तो चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ हुन्छ नि पर्सनल उहरू देखाएर चाहिँ रिजन देखाएर चाहिँ म चाहिँ भ्याउँदिनँ यस्तो नभनिकन चाहिँ सिधै एक्सेप्ट गरिदिनु भयो मेरो रिक्वेस्टलाई है। Thank you so much again. अनि नेपालको टिमहरूलाई र चाहिँ हाम्रो पवि सिस्टरलाई पनि चाहिँ के अरे अग्रिम बधाई दिनु पनि बाँकी नै छ। तपाईँहरूको चाहिँ अहिले अस्ति भर्खरको सेलिब्रेसन अनि फेरि हिजो पनि नेपालबाट चाहिँ टिमहरू चाहिँ सेलिब्रेसन गरिराख्नु भएको थियो, यति धेरै ग्रोथ भइराख्नु भएको छ। जे होस् एकदम बेस्ट गरिराख्नु भएको छ यति छोटो समयमा। र आज तपाईँहरूलाई चाहिँ मैले धेरै के अरे गहिरो यो बिजनेसको चाहिँ भास्ट कुराहरू गर्नुभन्दा पनि सिमिलर हामी चाहिँ एउटा चाहिँ सामान्य हाम्रो चाहिँ एउटा अनुभूति कुराहरू मात्रै सेयर गर्छौँ, किनभने तपाईँहरू हामी सबै चाहिँ बिजनेसमा चाहिँ न्यू नै छौँ स्टिल भन्नुपर्दाखेरि चाहिँ। तर यो न्यू समय एक यति छोटो समयमा पनि चाहिँ यति धेरै राम्रो ग्रो गरिराख्नु भएको छ, त्यो नै सबैभन्दा बेस्ट र अमेजिङ कुराहरू छ होइन। र हिजोको सेलिब्रेसनको लागि चाहिँ नेपालको टिमहरूलाई चाहिँ कङ्ग्रेचुलेसन पनि है। अनि पविशी अस्ति भर्खर चाहिँ थर्डमा छ, oh my god is so very soon, oh my god कस्तो फास्ट छ, oh my god thank you अनि कङ्ग्रेचुलेसन अगेन है। र अब चाहिँ के अरे हाम्रो चाहिँ टाइमलाई मैले चाहिँ सबैभन्दा बढी फलोअप गरेँ र फलोअप गर्दै म फर्स्ट क्वेसनतिर जान्छु। फर्स्ट क्वेसनमा चाहिँ मैले सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो क्वेसनको लागि चाहिँ मैले पविशिष्टलाई नै चुज गर्नु पर्यो, हङकङबाट चाहिँ जानु पर्यो है। हाम्रो कर्मशिष्ट चाहिँ आउनु सक्नु भएन है। त्यसको लागि चाहिँ मेरो क्वेसन चाहिँ तपाईँले चाहिँ के अरे यो बिजनेस जोइनिङ गरिसकेपछि तपाईँमा आफूमा पाउनु भएको चाहिँ एउटा चाहिँ नयाँ परिवर्तन है, कस्तो चाहिँ परिवर्तन पाउनु भएको छ, सर्टमा तपाईँले गरिदिनुहोस् न है।
ए फर्स्टली त क्वेसनको लागि धेरै धेरै धन्यवाद भाइ। परिवर्तन त एकदमै धेरै पाएको छु होइन। जस्तै एउटा सिम्पली भन्नुपर्दाखेरि पहिला चाहिँ म यो बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ म मेरो आफ्नो बुटिकमा म बिजी हुन्थेँ, आफ्नो कस्टमरसँग बिजी हुन्थेँ। अनि त्यसको साथसाथै म एक जस दिनको मिडमा चाहिँ म साइड जब पनि जान्थेँ होइन। सो साइड जब आयो गयो, अब एकहोरो गयो आयो त्यस्तो हुन्थ्यो होइन। जब मैले यो बिजनेसलाई इनरोल गरेँ त्यसपछि चाहिँ मेरो लाइफमा के भयो भन्दाखेरि चाहिँ यति बिजी यति बिजी होइन, लर्निङ प्रोसेसदेखि लिएर अकाउन्टेबिलिटी पार्टनरहरूदेखि लिएर अब जस्तै अहिले भनेको स्केड्युल यति टाइट भएको छ कि मेरो आफ्नो कारणले होइन, जुन यो बिजनेसले गर्दाखेरि चाहिँ अब साइड जब जाँदाखेरि पनि म मेरो अकाउन्टेबिलिटी पार्टनरहरूसँग पनि कुरा गरेको छु, अथवा मेरो फेसबुकलाई अब अथवा हुन्छ नि मेरो सोसियल मिडियाको प्लेटफर्मलाई मैले सम्हालेको छु। लाइक जाँदा आउँदा बाटोमा पनि यति बिजी, सुत्दा उठ्दा त्यही हुन्छ नि एउटा यो आफ्नो यो एउटा डिजिटल बिजनेसलाई चाहिँ मैले टाइम स्पेन्ड गरेर चाहिँ एउटा पोजिटिभ माइन्ड सेट होइन, अनि हेल्पिङ अदर्स भनेको चाहिँ यो चाहिँ म एकदम 100% दिएँ मैले यो कुरालाई।
हजुर।
किन भन्दाखेरि अब पहिलाको कुरा भनेको अब आफ्नै तरिकाले चलिन्थ्यो भने अहिले चाहिँ केही कुरा हामीलाई आएन भने पनि ग्लोबल्ली के सबैजना इन वान फ्रेम हुँदाखेरि सो प्राउड फिल हुन्छ होइन। एउटै कुरा पनि हामीले चाहिँ कन्फ्युज भयो भने एउटा मेसेजको भरमा उहाँहरूले हामीलाई हेल्प गर्नुहुन्छ अथवा हामीले हेल्प गर्छौँ। त्यो भनेको चाहिँ हेल्पिङ अदर्स भनेको चाहिँ मैले खुद पाएँ होइन। त्यो चाहिँ एकदम हुन्छ नि I really great के अब हुन्छ यो बिजनेसमा आएपछि चाहिँ यति धेरै यो डिफ्रेन्स पाएँ। अनि त्यसपछि पर्सनल ग्रोथ भनेको चाहिँ सुरु सुरुमा चाहिँ के भनेको होला भन्ने त्यस्तो फिलिङ्स हुन्थ्यो भने चाहिँ पर्सनल ग्रोथ अफकोर्स यस, किनभने एउटा सिम्पल कुराहरूदेखि लिएर अहिले चाहिँ हामीले कसरी बोल्ने, अब हुन्छ नि क्यामेरामा फेस कसरी गर्ने, कसरी हामीले भिडियोजहरू गर्ने, कसरी अब हाम्रो अकाउन्टेबिलिटी पार्टनर्सहरूसँग डिल गर्ने त्योहरू, अथवा कसरी चाहिँ हाम्रो कस्टमरसँग चाहिँ हामी डिल गर्ने, मोर हुन्छ नि मोर उयो भएको छ भनौँ न, ग्रो भएको छ भनौँ न। सो 100% चाहिँ डिफ्रेन्ट, टोटल्ली डिफ्रेन्ट स्विच भएको छ। सो ढिला नगरी यति नै भन्न, सर्टली चाहिँ यति भन्छु, कति हो कति त्यो भन्नु भनेर साध्यै छैन है, धेरै डिफ्रेन्ट पाएको छु। सो फ्लोर is yours भाइ, thank you.
Okay, thank you so much, thank you so much तपाईँको चाहिँ यो स्विट एन्सरको लागि। आज हामीसँग चाहिँ अलिकति हाम्रो प्राविधिक कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन बेला स्टार्टिङ गर्ने भनेर भनेको थियो, बिचमा अलिकति हाम्रो प्राविधिक कारणहरू भयो। हामी फर्स्ट टाइम चाहिँ हामी चाहिँ यो लाइभ सेसन जाँदैछौँ। अब हामी चाहिँ यो स्टार्ट नगरिकन त हामी चाहिँ यहाँभित्रको कुराहरू चाहिँ प्रब्लमको कुराहरू सिकिँदैन र एनिवे जे होस्, अब हामीले चाहिँ केही कुरा चाहिँ जे भए पनि चाहिँ एउटा नयाँ कुरा चाहिँ लर्निङ गर्नेछौँ यहाँबाट। र हामी अब कन्टिन्युटी चाहिँ यसरी चाहिँ हामी चाहिँ कहिले चाहिँ हामी अर्को एनदर पेज कहिले कहाँबाट चाहिँ यसरी चाहिँ कहिले जस्तो अब मानिलिउँ हाम्रो चाहिँ कहिले यज्ञ सरको जीबाट सरकोबाट चाहिँ म आफै पनि एकदम चाहिँ आज ओभरवार्म भइरहेको छु। कहिले सरोज सरकोबाट चाहिँ हामी चाहिँ यसरी नै चाहिँ हाम्रो त्यो यसलाई चाहिँ पर्सनल्ली अथवा चाहिँ एकअर्कामा चाहिँ हेल्पिङ अदर्स गरेर चाहिँ हाम्रो यो बिजनेसलाई चाहिँ ग्रो गर्दै लानेछौँ। र अब फेरि नेक्स्ट यही क्वेसन चाहिँ मैले चाहिँ हाम्रो चाहिँ यज्ञजीलाई चाहिँ सोध्न चाहेँ है त।
नमस्ते फेरि पनि सबैजनालाई। जतिजनाले यो लाइभ हेरिराख्नु भएको छ सबैजनाले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु हुन पनि म आग्रह गर्दछु। यो बिजनेसबाट चाहिँ मैले एउटा के भिन्नता पाएँ भन्दाखेरि जुन मैले गर्दै आएको जुन ट्रेडिसनल बिजनेस छ त्यहाँबाट चाहिँ मैले कस्तो खालको चाहिँ ऊ पाइरहेको थियो भन्दाखेरि एकहोरो आफ्नो कामलाई मात्र फोकस गर्ने, कसैसँग टचेस नहुने, मात्र काम काम। तर जुन दिन मैले यो अमेजिङ यो डिजिटल बिजनेस मैले आफ्नो बनाएँ त्यसपछि मेरो एउटा फरक चाहिँ मैले के देखेँ भने अब धेरैजनाहरूसँग चाहिँ एउटा यसरी भेट्न पाउने होइन, हेल्प इच अदर कि एकले अर्कालाई सहयोग गर्न पाउने होइन, अनि धेरै कुराहरू सेयर गर्न नि पाउने। अनि एउटा इन्जोयको कुरा गर्नु पर्दाखेरि हामी साथीभाइ मिलेर चाहिँ जस्तै हामीले हिजो पनि गऱ्यौँ होइन, भोलि पनि गर्नेछौँ, यस्ता खालको सेलिब्रेसनहरू गर्न पनि पाउने कारणले गर्दाखेरि पनि मलाई एकदम नै फरक मैले यहाँ पाएको छु होइन।
हजुर।
जुन हामीले गरेको बिजनेसबाट त्यस्तो खालको एउटा टाइम फ्रिडम थिएन भने आज चाहिँ यो एमेजिङ डिजिटल बिजनेसमा चाहिँ हामीले टोटल्ली टाइम फ्रिडम पाएको छु होइन। त्यसकारण यो बिजनेस चाहिँ एकदम एमेजिङ छ, एट्र्याक्सन छ होइन।
हजुर।
त्यसकारण जतिजनाले यो बिजनेस यो लाइभ हेर्दै हुनुहुन्छ, यदि यहाँहरू इच्छुक हुनुहुन्छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यहाँहरूले हामी 6जना 5जना मध्येमा जो कोहीलाई पनि आफ्नो इमेल र नाम लगाएर रजिस्टर गरेर आउन सक्नुहुन्छ भन्दै मेरो छोटो कुरा चाहिँ यहाँ राख्छु।
हजुर, राइट।
अनि ब्याक टु महेनजी।
Thank you Yagya sir, तपाईँको यो स्विट एन्ड सर्ट एन्सरको लागि। अनि मैले ढिला नगरिकन फेरि हाम्रो सरोज सरतिर गएँ है त।
हजुर, thank you so much Mahin sir है, फेरि एकचोटि हजुरलाई। सो म डाइरेक्ट एन्सरतिर जानु पर्दाखेरि चाहिँ अब मैले पहिला गर्ने भनेको चाहिँ अब 10 to 5 होइन, त्यही जब नै गर्थेँ गर्न चाहिँ।
हजुर, ओके।
सो त्यसमा र यसमा चाहिँ अब आइसकेपछि मेरो चेन्ज भएको कुराहरू चाहिँ के छ भन्दाखेरि भन्नुपर्दा मेरो पर्सनल ग्रोथ र माइन्डसेट होइन, त्यो दुइटै चाहिँ अब कसो भन्छ अब दुइटै कुरामा चाहिँ चेन्जेस आएको छ है। नर्मली भन्नुपर्दाखेरि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ अनलाइन बिजनेसकोमा हामीले अगाडि यसरी आएर बोल्ने यताउति भन्ने म सक्दिनँ थिएँ कि, धेरै अप्ठ्यारो लाग्थ्यो मलाई त्यसमा चाहिँ। सो मेरो कन्फिडेन्स लेभल चाहिँ यहाँ बिजनेस जोइन गरेपछि बुस्टअप भएको छ है, पोजिटिभ माइन्डसेट भएको छ। त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि एउटै माइन्ड होइन, लाइक माइन्डेड पर्सनहरू, हामी सबै बिजनेस माइन्डेड पर्सनहरू, बिजनेस पार्टनर्सहरू चाहिँ कस्तो हुन्छ, एउटै सोचाइ लिएर बोकेर आएको छ नि त। सो त्यही हिसाबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि पोजिटिभ माइन्डसेट, पोजिटिभ मात्रै कुरा गर्दा गर्दै हाम्रो सोचाइ पनि कस्तो हुँदो रहेछ भने त्यही हिसाबको पोजिटिभ हुँदो रहेछ कि।
हजुर।
सो नेगेटिभ कुराहरू दिमागमा आउनु नदिने, पोजिटिभ मात्र कुरा आएर चाहिँ अगाडि बढ्न सक्ने हिसाबमा चाहिँ एउटा क्षमता बिल्डअप भएको छ है।
हजुर।
अर्को भनेको चाहिँ टाइम फ्रिडम, जुन चाहिँ अब मैले पहिल्यैदेखि खोजिरहेको थिएँ, किनकि अब जहिले पनि अब त्यो फुल टाइम जब गर्दाखेरि चाहिँ परिवारसँग टाइम दिन नपाउने, साथीभाइहरूसँग टाइम दिन नपाउने हुन्थ्यो है।
यस।
कहिलेकाहीँ कतै घुम्न जानु पऱ्यो भने टाइम लिनु धेरै गाह्रो हुन्थ्यो नि त, बिजी स्केड्युलले गर्दाखेरि।
हजुर। हजुर।
सो अर्को भनेको चाहिँ टाइम चाहिँ मैले आफ्नो हिसाबमा चाहिँ म्यानेज गरेर स्पेन्ड गर्न पाइरहेको छु, त्यो मैले पाएको छु एउटा। अर्को भनेको चाहिँ हजुरको यो जुन चाहिँ डिजिटल मार्केटिङको स्किल हुन्छ, जुन मलाई पहिला थाहा नै थिएन यो जोइन हुनुभन्दा अगाडि होइन।
हजुर।
जस्तो हामीले अब यो सोसियल मिडिया प्लेटफर्मबाट पनि यसरी डिजिटल मार्केटिङ गरेर कमाउन सकिन्छ होइन, जुन चाहिँ हामीले एउटा स्किल्स डेभलप गर्नुपर्छ डिजिटल मार्केटिङलाई, त्यो कुराहरू पनि धेरै सिक्न पाएँ यहाँ आएपछि चाहिँ।
हजुर।
सबैभन्दा बेस्ट भनेको चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ मेरो गोल के हो भन्ने कुरा चाहिँ मलाई राम्ररी थाहा नै हुँदैन थियो क्या। 10 to 5 जब गर्दाखेरि चाहिँ अब मैले चाहिँ के गर्नुपर्छ, मेरो गोल चाहिँ के हो त, अब पछिको लागि मैले गर्नुपर्ने इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा क्लियरिटी थिएन क्या, के गरेर जाने भन्ने कुरै माइन्डसेटै त्यस्तै भइरहेको थिएन होइन। जब यो बिजनेसमा जोइन भएँ त्यसपछि धेरै मान्छेहरूलाई पनि चिनेँ, धेरै सपोर्टिभ मान्छेहरू हुनुहुन्छ यता होइन।
हजुर।
चिनेको हिसाबमा चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि मेरो गोल चाहिँ यो रहेछ, हामी चाहिँ लाइफमा चाहिँ यसरी हिँड्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ एउटा ट्याक्क माइन्डसेट भएको छ है हुन चाहिँ।
हजुर।
अब अर्को भनेको के छ भन्दाखेरि हाम्रो यो यसमा चाहिँ एउटा जुन सपोर्टिभ कम्युनिटी छ है, कम्युनिटीको हिसाबले चाहिँ कतिपय बेलामा हामी पनि मान्छेहरू कहिलेकाहीँ डाउन हुन्छौँ हामी होइन, कतिपय बेलामा कोहीसँग बोल्न मन नलाग्ने एकदम त्यस्तो खालको कन्डिसन आउँदाखेरि पनि हाम्रो यहाँ चाहिँ टिम, हाम्रो जुन कम्युनिटी छ, जुन हाम्रो टिमहरू हुनुहुन्छ, उहाँले जुन हिसाबमा चाहिँ सपोर्ट गरेर हातेमालो गरेर उठाइदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन, कामको लागि पुस गर्नुहुन्छ भन्नाले अलिकति अगाडि बढ्नुपर्छ, यसरी डाउन भएर बस्नु हुँदैन भन्ने हिसाबमा चाहिँ तानिदिनुहुन्छ, अगाडि बढाइदिनुहुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ मैले एकदमै राम्रो पाएको छु यहाँनिर चाहिँ, यो एउटा हाम्रो कम्युनिटी चाहिँ। सो त्यो बाहेक भनेको चाहिँ अर्को भनेको चाहिँ के छ भन्दाखेरि अब हाम्रो यो काम चाहिँ भनौँ न अनलाइन बिजनेस भएको हिसाबमा पोर्टेबल छ एकदम होइन। अब जुन हिसाबमा जहाँ गएर जुन हिसाबमा नि गर्नु मिल्ने हिसाबमा अब अहिले हेर्नुहुन्छ भने हामी पुरा रमाई रमाई होइन आफ्नो हिसाबमा घुमी घुमी नै गरिराख्नु भएको छ नि त।
हजुर। हजुर।
किनकि यसमा जुन अटोमेसन सिस्टम छ, अटोमेसन सिस्टमले हजुरको 80% काम त अटोमेसन सिस्टमले गरिदिनुहुन्छ यसमा होइन, हाम्रो नै गरिदिनुहुन्छ।
राइट, राइट, हजुर।
त्यही हिसाबमा चाहिँ त्यही हो, पोर्टेबल टाइम पास एउटा। अर्को भनेको चाहिँ हजुरको जुन चाहिँ मेन मान्छेले खोज्ने भनेको चाहिँ हजुरको वर्क लाइफ ब्यालेन्स होइन, काम पनि होस् आफ्नो लाइफको ब्यालेन्स पनि होस् भन्ने जुन हिसाबमा चाहिँ मान्छेको सोच आएको सोचाइ हुन्छ मान्छेले।
हजुर।
सो यो प्लेटफर्मले चाहिँ त्यो हाम्रो सोचाइलाई चाहिँ होइन रियालिटीमा चेन्ज गरिदिनु बदलिदिएको छ है मेरो चाहिँ स्पेसली।
हजुर।
सो धेरैको पनि त्यो हुनसक्छ है त।
हो।
सो यति भन्दै यो दुई शब्द चाहिँ आज अहिले चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
हजुर।
ब्याक टु माहिम सर है।
Thank you, thank you, great है, एकदम चाहिँ राम्रो गरिराख्नु भएको छ छोटो समयमा। र नेपालमा मैले फर्स्ट टाइम के अरे नेपालकोबाट चाहिँ मैले चाहिँ यो बिजनेसको थ्रुबाट चाहिँ फर्स्ट टाइम मैले कनेक्सन गरेको पनि हाम्रो सरोजीसँग हो। अनि अहिले चाहिँ तपाईँहरू बिस्तारै ग्रो हुँदै हुनुहुन्छ, यति धेरै चाहिँ हाई तरिकाले चाहिँ यति धेरै राम्रो तरिकाले ग्रो गरिराख्नु भएको छ।
हजुर हजुर।
It's amazing really. अब फेरि म धीरज सरसँग गएँ, सिमिलर क्वेसनबाट चाहिँ धीरज सरसँग गएँ।
Thank you so much for this important question है। यो चाहिँ किनभने डिजिटल एरामा चाहिँ यो फरक पाउनु को कारण के रहेछ भनेर चाहिँ अलिकति म आफ्नै पर्सनल चाहिँ सेयर गर्न चाहन्छु।
हजुर।
सो फर्स्टमा चाहिँ सुरुमा भन्नुपर्दाखेरि चाहिँ एक्चुअली we are stranger है, किनभने हामी एकअर्कालाई चिन्दैन थियौँ, तर यही डिजिटल बिजनेसले गर्दाखेरि चाहिँ हामी अहिले एज अ फ्यामिली चाहिँ जोडिया छौँ है। त्यो चाहिँ मलाई अमेजिङ लाग्छ।
हजुर।
सो अब सुरुमा चाहिँ अब यो बिजनेस गर्नु अगाडि चाहिँ त्यही हो, अब मतलब एज अ अब कन्ट्र्याक्टरको रूपमा काम गर्दाखेरि अब फुल टाइम काम गर्नै पर्यो होइन, अब पैसा कमाउनै पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब फ्यामिली टाइमहरू दिन नसक्ने, साथीभाइलाई समय दिन नसक्ने, त्यो चाहिँ प्रब्लम थियो नै। त्यसको बाद मैले अब रिसोर्ट पनि सञ्चालन गरेँ। अब त्यसमा पनि त्यही हो, खटिराख्नु पर्ने, सो समयको चाहिँ अभावै हुने गर्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो डिजिटल बिजनेस थाहा पाएर चाहिँ यसमा आबद्ध भएँ।
हजुर।
अनि जोइन भइसकेपछि चाहिँ अब फरक चाहिँ के भयो भने अब पहिला पहिला चाहिँ लाइक सुरुमा भन्नुपर्दाखेरि चाहिँ यसरी बोल्ने भन्ने कुरो नै थिएन हाम्रो पहिलाको बिजनेसमा, तर यसले चाहिँ अब एउटा कन्फिडेन्स लेभल चाहिँ एकदम बढाइदिएको छ है। एउटा कम्युनिकेसन स्किल भनौँ, कन्फिडेन्स भनौँ होइन, यसले चाहिँ एकदम राम्रो बिल्डअप गराइदिएको छ।
हजुर।
अब त्यस्तै कतिपय अब हामीले यो डिजिटल यो अहिले एरामा चाहिँ हामीलाई थाहा थिएन यस्तो कुराहरू सिक्न पाइन्छ भनेर, तर यो बिजनेसमा चाहिँ यति कुराहरू सिकायो कि तपाईँलाई यदि त्यो सिक्न चाहनुहुन्छ भने पनि होइन, तपाईँले साँच्चै भन्नुपर्दाखेरि 20-25 हजार डलर युएस डलर तपाईँले तिर्नुपर्ने हुन्छ। तर यो बिजनेसमा चाहिँ तपाईँले चाहिँ त्यो जुन ट्रेनिङहरू छ, अनलाइन ट्रेनिङहरू चाहिँ तपाईँले मजाले सिक्न पाउनु भएको छ होइन, त्यो पनि एउटा कुरा हो।
हजुर।
सो अब तपाईँलाई टेकी स्याभी हुनु छ भने चाहिँ यसमा आउँदा हुन्छ।
राइट।
त्यस्तै सुरु सुरुमा चाहिँ अब काम गर्दाखेरि अब आफ्नो काम त्यस्तै हो, डिसिप्लिनमा चाहिँ थिएन भन्नै पर्दाखेरि एक्चुअलमा है, केही डिसिप्लिनमा थिएन।
राइट।
तर अहिले चाहिँ यो बिजनेसमा आइसकेपछि चाहिँ होइन, एउटा समय दिनुपर्छ, एउटा टाइम म्यानेजमेन्ट गर्नुपर्छ भन्ने चाहिँ कुरा सिकाएकै छ। सो त्यसले गर्दाखेरि नै हाम्रो चाहिँ पर्सनल ग्रोथ हुने पनि हो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब व्यक्तित्व विकास भनौँ न होइन, त्यसरी हुँदै गएको छ। अब बिस्तारै बिस्तारै मान्छेहरूले धीरज मालाकारहरूले चिन्दाखेरि चाहिँ खुसी पनि लाग्छ।
राइट।
सो जे जति कुराहरू छ होइन, यही डिजिटल बिजनेसले गराएको छ। सो म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँलाई चेन्ज लाइफमा केही टाइम फ्रिडम चाहिन्छ, तपाईँलाई यदि फाइनेन्सियल फ्रिडम चाहिन्छ भने चाहिँ यो जस्तो बेटर, योभन्दा राम्रो चाहिँ कुनै पनि डिजिटल बिजनेस पाउनै सक्नु।
अहिलेको हजुर। राइट।
हजुर, अहिलेको एरामा त्यो है। जस्तै अब त्योभन्दा पनि अब अरू चाहिँ कस्तो भने हामीले चाहिँ हेल्पिङ अदर भन्दा पनि मलाई चाहिँ के लाग्छ भने हेल्पिङ मोर फ्यामिलिज होइन, किनकि हामी फ्यामिली हौँ, अझ जति नयाँ आउँछन् हामी चाहिँ सबैलाई चाहिँ हामी चाहिँ हेल्प गर्न चाहन्छौँ।
यस, ग्रेट।
हाम्रो जस्तै जुन किसिमको फ्रिडम छ, जुन किसिमको अहिलेको लाइफस्टाइल छ होइन, सबैले त्यो पाओस्, त्यही किसिमको अब आर्थिक भनौँ न स्वतन्त्रता, त्यही किसिमको राम्रो माइल स्टोन भनौँ।
हजुर।
हामीले अब जस्तो पविजीको अस्ति माइल स्टोन हामीले यहीँ स्वयम्भूमा बसेर सेलिब्रेट गऱ्यौँ, हिजो लाक्पा दिदीको पनि सेलिब्रेट गऱ्यौँ।
हजुर।
यसरी हामी एक अर्कालाई चाहिँ सेलिब्रेट गर्दै चाहिँ अगाडि बढ्ने नै हो।
राइट।
सो यो चाहिँ मलाई के लाग्छ भने यो एउटा पर्सनल्ली अब पहिला काम गर्दाखेरि चाहिँ म आफ्नै बारेमा त सोच्थेँ, मतलब लाइक म आफैले चाहिँ गर्छु, एउटा हुन्छ नि पर्सनल मात्रै पोइन्ट अफ भ्यू हुने गर्थ्यो।
हजुर।
तर अहिले चाहिँ यसमा आइसकेपछि होइन, पर्सनल भन्दा पनि तपाईँहरूले चाहिँ एक अर्कालाई चाहिँ सेयरिङ is caring भने जस्तै होइन, अब तपाईँले हेल्प गर्ने, आफ्नो जे तपाईँले सिक्नु भएको छ त्यो चाहिँ तपाईँले अर्कोलाई सिकाउने, त्यसले गर्दाखेरि चाहिँ एउटा कस्तो भने यो एउटा फ्यामिली चाहिँ एउटा निस्वार्थ किसिमको चाहिँ एउटा फ्यामिली पाएको छु।
यस, यस। हजुर।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यति खुसी छु कि अब यो डिजिटल बिजनेसले गर्दाखेरि हजुर जस्तै सबैजना चाहिँ यसरी भेट्ने मौका पाएँ, हामी बोल्दैछौँ। अझ पनि यो हाम्रो फर्स्ट भन्नुपर्दा मेरो यो फर्स्ट यो मेरो स्ट्रिमयार्डको लाइभ सो हो होइन, बिजनेस टक सो हो।
हजुर, हजुर।
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन महेशजी, तपाईँले गर्दाखेरि चाहिँ मैले आफ्नो सानो कुरा चाहिँ सेयर गर्न पाएको छु। So Overall यदि तपाईँ पनि यो डिजिटल बिजनेसमा आएर चाहिँ तपाईँको लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ हामी 5जना मध्ये कसैकोमा आएर चाहिँ तपाईँले चाहिँ रेजिस्टर गरेर चाहिँ रिच आउट गर्न सक्नुहुन्छ।
Okay. Right.
र यति भन्दै चाहिँ मेरो यो सानो कुराहरू चाहिँ राख्न चाहेँ, टुङ्ग्याउन चाहेँ।
Exactly right.
Thank you so much.
Thank you.
Thank you, thank you, thank you Dhiraj sir. Dhiraj सरले भने जस्तै जो जति जस्तो मानिलिउँ तपाईँलाई कम्फर्टेबल कहाँनिर लाग्छ, फर इक्जाम्पल तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालमा यदि तपाईँ जस्तो माने तपाईँले चाहिँ नेपालबाट चाहिँ यो लाइभ सेसन हेरिराख्नु भएको छ भने स्क्रिनमा देखेको हाम्रो चाहिँ अहिलेको लागि चाहिँ मैले कर्म बहिनीलाई चाहिँ समेट्न सकेन प्राविधिक कारणले गर्दाखेरि चाहिँ हाम्रो यज्ञजी हुनुहुन्छ, हाम्रो सरोजजी हुनुहुन्छ र धीरज सर हुनुहुन्छ र बबी सिस चाहिँ हाम्रो चाहिँ हङकङबाट हुनुहुन्छ। नेपालमा हुनुहुन्छ भने एज कम्फर्टेबल तपाईँलाई को लाग्छ, तपाईँहरूले चाहिँ उहाँसँग चाहिँ एउटा चाहिँ कोअर्डिनेट गरेर चाहिँ तपाईँले बिजनेसको विषयमा चाहिँ लर्निङ गरेर तपाईँले पनि आफूले चाहिँ यसरी चाहिँ डेभलप गर्न चाहनुहुन्छ भने you can go ahead है त। भन्दै अब फेरि हाम्रो अब चाहिँ म अर्को क्वेसन्सतिर जान्छु। क्वेसन्सको लागि चाहिँ मैले पविजीलाई चाहिँ अर्को क्वेसन राख्न चाहेँ। पविजी सिसलाई चाहिँ मेरो अर्को क्वेसन छ, what is your biggest why? यो बिजनेस चाहिँ तपाईँले चाहिँ चुज गर्नुको लागि एउटा चाहिँ हुन्छ नि, एउटा ड्रिम्स हुन्छ नि, मलाई चाहिँ यो यसमा चाहिँ चुज गर्नै पर्छ अथवा चाहिँ मेरो चाहिँ मलाई चाहिँ यो कारणले चाहिँ मलाई यो बिजनेस चाहिँ एकदम पर्फेक्ट छ भनेर चाहिँ तपाईँले चाहिँ यो चुज गर्नुको लागि चाहिँ के चाहिँ थियो जसले चाहिँ तपाईँले चाहिँ यसको चाहिँ एक के भन्छ स्टेप, फर्स्ट स्टेप चाहिँ तपाईँले चाहिँ जे होस् तपाईँले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ एउटा त्यस्तो प्रेरित गर्ने चिजहरू के थियो त्यो भनिदिनुहोस् न। तपाईँ अनम्युट हुनुहुन्छ, can you unmute yourself?
Okay, first of all त क्वेसनको लागि धेरै धेरै धन्यवाद भाइ। यो मेरो what is my biggest why भन्दाखेरि चाहिँ म एउटा फिजिकली एउटा बुटिक रन गरिरहँदाखेरि, एउटा एज अ बिजनेस ओनर भनिरहँदाखेरि पनि मलाई त्यस्तो जरुरी थियो जस्तो लाग्दैन, तर पनि बट होइन, कसलाई जसलाई पनि एउटा फाइनेन्सियल फ्रिडम चाहिँ मनपर्छ होइन, जस 100%मा 100जनालाई नै त्यो मनपर्छ। सो फाइनेन्सियल फ्रिडम, त्यसपछि एउटा पर्सनल ग्रोथ, अर्को कुरा मेरो एउटा मोर्गेज फ्री होइन, अनि सेम टाइम मेरो पढ्दै गरेको एउटा 16 इयर्सको मेरो छोरीलाई चाहिँ मैले मोर टाइम चाहिँ कसरी स्पेन्ड गर्नु सकौँ, अनि अथवा म मोर्गेज फ्री कसरी हुन सकौँ, र मेरो future planning like travel lover, as a travel lover म कसरी चाहिँ म आफ्नो इच्छाहरू पुरा गरौँ भन्ने कुराहरूमा चाहिँ यो बिजनेसमा चाहिँ मैले पाएर चाहिँ मैले चाहिँ यो कारणले चाहिँ मैले यो बिजनेस सुरु गरेको। सो स्टेप बाई स्टेप मैले चाहिँ फाइन्ड गरिरहेको छु, जे जे मैले चाहेको थियो त्यो चाहिँ यो बिजनेसमा पाएको छु। सो सर्टली यति नै भने, अब अझै धेरै नै छ तर पनि coming more.
Okay
Thank you so much.
okay, के अरे हाम्रो यो त बिगिनिङ हो, आज अब हाम्रो फर्स्ट सेसन हो, फर्स्ट टाइम हामी चाहिँ आज चाहिँ ट्राई गर्दैछौँ होइन। सो हामी चाहिँ फेरि पनि चाहिँ अब कन्टिन्यू आउने कोसिस गर्नेछौँ। अब चाहिँ म नेक्स्ट क्वेसनको लागि चाहिँ हाम्रो सरोजजीसँग चाहिँ जान चाहन्छु र यसमा सरोजजीले अघि पनि लगभग लगभग कभर गरिसक्नु भएको छ र स्टिल अगेन चाहिँ म त्यस्तै लगभग सिमिलर क्वेसन सोध्न चाहन्छु कि तपाईँले चाहिँ यो जुन बिजनेसको चाहिँ कम्युनिटीमा चाहिँ जोइन भइसकेपछि तपाईँले चाहिँ कम्युनिटीबाट चाहिँ सपोर्ट कस्तो पाउनु भएको थियो, त्यो सपोर्ट चाहिँ कतिको इम्पोर्टेन्ट छ त्यो चाहिँ तपाईँले बताइदिनुहोस् न।
Thank you so much है माइम सर, फेरि हजुर है एकचोटि भन्नै पर्दाखेरि चाहिँ यो अनलाइन बिजनेसमा आउँदाखेरि चाहिँ सुरुमा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि अनलाइन बिजनेस भन्दै अहिले पनि मान्छेहरूको धेरै मिसकन्सेप्सन छ होइन, किनकि अनलाइन बिजनेस स्क्याम होला, फेक होला भन्ने भइरहेको हुन्छ नि त।
हजुर हजुर
सुरुमा आउँदाखेरि चाहिँ सपोर्ट भनेको चाहिँ टु बी अनेस्ट मैले बाहिर आफ्नो फ्यामिलीमा चाहिँ फ्यामिली बाहेक बाहिर चाहिँ मैले खासमा कसैबाट पनि पाएको थिएन कि सपोर्ट चाहिँ, न आफ्नो साथीभाइहरू होइन, न आफ्नो कलिग्सहरू भनौँ न, सबैले चाहिँ यो फेक होला, अब पैसा डुब्यो यस्तो यस्तो भन्ने खालको मात्रै कुराहरू सुनाइन्थ्यो कि सुन्नु चाहिँ।
हजुर हजुर
सो त्यतिखेर कस्तो हुने रहेछ भन्दाखेरि सुरुमा आउँदाखेरि पहिले सुरुमा चाहिँ अब के हो के हो थाहा हुँदैन बिजनेसमा आउँदाखेरि होइन, कस्तो हो यो अनलाइन बिजनेस भएर आउँदैन नि त।
हजुर
सो त्यस्तो बेलामा चाहिँ एउटा कम्युनिटी हुनुको इम्पोर्टेन्ट कस्तो थाहा पायो भने भन्दाखेरि चाहिँ जस्तो गाह्रो हुँदाखेरि पनि एज अ कम्युनिटीमा जति हुनुहुन्छ हाम्रो बिजनेस पार्टनरहरू, उहाँले चाहिँ धेरै हेल्प गर्नु हुँदो रहेछ कि भन्नाले आफू एक्लै हिँड्नु र कम्युनिटीसँग हिँड्नुमा धेरै फरक मैले पाएँ है।
हजुर हजुर
जस्तै आफूलाई नआएको कुराहरू उहाँले सिकाइदिने, अब सानो सानो स्टेप भयो भने सानो स्टेपमा हामीलाई अप्ठ्यारो पर्दाखेरि नि जुन हिसाबमा उहाँले अलिकति बाटो देखाइदिनु भयो होइन, त्यो हिसाबमा चाहिँ धेरै हेल्प हुने त्यस्तो पाएँ।
हजुर हजुर हजुर
अब अर्को भन्दाखेरि चाहिँ कम्युनिटीको एउटा इम्पोर्टेन्स चाहिँ के छ जस्तो लाग्यो मलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ कम्युनिटीमा आबद्ध भइसकेपछि चाहिँ चाँडो सिक्दो रहेछ जे कुराहरू पनि, किनकि कम्युनिटीमा पहिले नै मान्छेहरू आबद्ध भइसकेको हुन्छ, बिजनेस पार्टनरहरू, उहाँले धेरै कुरा सिकिसक्नु भएको हुन्छ नि त।
राइट राइट हजुर
हामीले चाहिँ सानो कुरा मात्र सोद्धाखेरि नि उहाँले चाहिँ एकैछिनमा सिकाइदिइहाल्ने टिप्सहरू दिने भएको हिसाबमा चाहिँ सुरुमा आउने जस्तै हामी बिगिनरहरू जस्तो सुरुमा आउँछौँ उहाँहरूलाई चाहिँ एकदमै हेल्प हुने गर्छ है कम्युनिटीको थ्रुबाट चाहिँ। अर्को भनेको चाहिँ मोटिभेसन र इन्करेजमेन्टको कुरा गरौँ होइन, किनकि हामी अब मान्छेहरू हौँ होइन, कुनै कुनै बेलामा टफ टाइम भएर आउँछ, मैले अघि पनि भने जस्तै कुनै बेलामा हामी डाउन हुने गर्छौँ।
त्यो बेलामा जुन हिसाबमा हाम्रो कम्युनिटीमा हाम्रो बिजनेस पार्टनरहरू हुनुहुन्छ होइन, दाजुबहिनी दिदीभाइहरू हुनुहुन्छ, उहाँले जुन हिसाबमा हामीलाई सपोर्ट गर्नुहुन्छ क्या, होइन यस्तो गर्नु हुँदैन अलिकति, होइन यस्तो टेन्सन लिएर हुँदैन, हामी छौँ नि होइन।
हजुर।
एउटा कम्युनिटी भनेको कस्तो भन्दा एउटा एज अ फ्यामिली जस्तो नि हुने रहेछ कि हजुरको चाहिँ सेकेन्ड फ्यामिली भनौँ न होइन।
हजुर।
किनकि हजुरको सानो दुःख सुखमा नि साथ दिने भनेको चाहिँ मैले फ्यामिली बाहेक चाहिँ अहिले हाम्रो यो बिजनेसमा कम्युनिटी भेटेको चाहिँ जस्तो अहिले हामीहरू हुन्छौँ, हामी सबैजना छौँ यही हामी यही अनलाइन लाइभमा पनि सबैजनाले हामी एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढिरहेको छौँ नि त होइन। सो अर्को मैले त्यो पाएँ।
हजुर।
अब अर्को भनेको चाहिँ सजिलो एउटा के हुने रहेछ कम्युनिटी भइसक्यो भन्दाखेरि चाहिँ अब कोही चाहिँ पहिले सुरुमा सिकेर चाहिँ अब कोही अब बिजनेस हो यो होइन, कुनै बेलामा हजुरको राम्रो हुनसक्छ, कुनै बेलामा चाहिँ अब ढिलो पनि हुनसक्छ होइन, राम्रो हुनलाई अप एन्ड डाउन भनेको हरेक बिजनेसमा हुने नै गर्छ। सो जुन राम्रो गरिराख्नु भएको छ हाम्रो बिजनेस पार्टनरहरूले, त्यो हिसाबमा जुन हिसाबमा उहाँले रिसोर्सेसहरू सेयर गरिदिनुहुन्छ नि होइन, जस्तै भनौँ यो कारणले हजुर यो कारणले अगाडि गयो भने चाहिँ अझै राम्रो हुन्छ है भनेर सिकाउनुहुन्छ नि।
एक्ज्याक्टली। राइट। राइट।
हो त्यो हिसाबमा नि कम्युनिटीको एकदम इम्पोर्टेन्ट देखेँ मैले है।
हजुर।
अब अर्को भनेको हजुरको अब एकाउन्टेबिलिटी भनौँ न होइन, जुन हिसाबमा हामीले यसमा एकाउन्टेबिलिटी पार्टनर पनि बनाउँछौँ या आफूले आफूलाई एकाउन्टेबल पनि फिल गर्छौँ बिजनेसमा आइसकेपछि, कम्युनिटीमा आइसकेपछि, किनकि सबैजना चाहिँ आफ्नै हिसाबमा कन्सिस्टेन्ट भएर काम गरिरहेको हुन्छ।
हजुर। राइट।
त्यही हिसाबमा देख्दा आफूलाई नै एउटा सेल्फ मोटिभेट भएर चाहिँ काम गर्न मन लाग्दो रहेछ क्या, ए है हामीले साँच्चै कमिटमेन्ट चाहिँ दिनु पर्दो रहेछ, कन्सिस्टेन्ट चाहिँ हुनु पर्दो रहेछ भन्ने एउटा फिलिङ पनि आउँदो रहेछ मनदेखि।
हजुर। हजुर।
सो त्यो एउटा इम्पोर्टेन्ट पनि देखाउन चाहेँ यसको चाहिँ। अब अर्को भनेको चाहिँ यसमा के छ भन्दाखेरि हामीले आफै एक्लै रमाउनु र ग्रुपमा रमाउनुको एउटा फरकै छुट्टै हुँदो रहेछ क्या।
राइट। हजुर।
भनौँ हामी अब सानो सानो कुराहरू सेलिब्रेट गर्छौँ कम्युनिटीमा आएर होइन, सँगै बसेर। जस्तै हेर्नुहुन्छ भने अब हिजो नि अब टिमले अब हाम्रो के अरे लाक्पा चाहिँ सेलिब्रेट गर्नुभएको थियो, अब अनफर्चुनेटली म चाहिँ जानु भ्याइनँ होइन।
हजुर।
सो लास्ट टाइम हामीले बबीजीसँगै बसेर नै गरेको थियौँ होइन।
हजुर।
सो यस्तोमा चाहिँ सानो सानो यो विन्सहरू पनि हामीले सँगै सेलिब्रेट गर्न पाउँदाखेरि के एउटा छुट्टै भनौँ न, एउटा त्यसलाई के भन्छ एक्सपिरियन्स एउटा छुट्टै हुँदो रहेछ कि, छुट्टै रमाइलो रहेछ कि।
हजुर। हजुर। हजुर।
सो एउटा त्यो पनि भइहाल्यो। अब अर्को भनेको त हजुरको जहिले पनि लाइफ टाइमको लागि नै पोजिटिभ एनर्जी आउने भइहाल्यो, मैले अगाडि भनेको जस्तो होइन, किनकि पोजिटिभ माइन्डसेट भएको मात्र हामी बिजनेस पार्टनर हुन्छौँ र जतिखेर जतिखेर हामी मिटिङहरू बस्दाखेरि भेटघाट गर्दाखेरि पनि पोजिटिभ मात्र कुरा गर्छौँ होइन, कसरी एकअर्कालाई माथि पुऱ्याउने, कसरी हामीले अझै अरू नयाँ फ्यामिलीहरूलाई हेल्प गर्ने भन्ने हिसाबमा त कुराहरू गरेर आउँछौँ नि त।
यस।
सो त्यही हिसाबमा चाहिँ एउटा पोजिटिभ एनर्जी पनि आउँदो रहेछ, पोजिटिभ सोचाइ पनि आउँदो रहेछ होइन।
हजुर।
सो यति नै भन्दै म चाहिँ ब्याक टु माइन्ड सर है त। Thank you sir.
Okay, thank you Sarojji, तपाईँको एकदम स्विट, एकदम मिठो एन्सर दिनुभएको छ होइन। आज हामीले जस्तो तरिकाले चाहिँ एउटा सोचेर चाहिँ हामीले चाहिँ स्टार्ट गर्न खोजेको थियौँ, अलिकति केही कुराहरू विषयमा चाहिँ डिस्टर्बेन्सहरू भयो होइन, र इभन भयो भने पनि will trying to best होइन। हाम्रो चाहिँ अब यो चोटिमा जे जस्तो कुराहरू चाहिँ कमी कमजोरी भयो त्यसलाई अर्को चोटिमा चाहिँ अप नेक्स्टमा चाहिँ हामी अपग्रेड गर्ने कोसिस गर्नेछौँ होइन। र अब फेरि चाहिँ म अर्को क्वेसन्सको लागि चाहिँ मैले यज्ञ सरलाई चाहिँ मैले चाहिँ उ गरेँ है, रिकमेन्ड गरेँ। यज्ञ सरको लागि चाहिँ मेरो अर्को क्वेसन छ, यो बिजनेस चाहिँ तपाईँको लागि चाहिँ एकदम बेस्ट चोइस हो, यो प्लेटफर्म चाहिँ एकदम मेरो लागि चाहिँ बेस्ट भयो भन्ने सोचेर चाहिँ तपाईँले चाहिँ तपाईँमा चाहिँ त्यसमा हुन्छ नि तपाईँको चाहिँ यही चोइस हुनुको लागि चाहिँ तपाईँको त्यस्तो कुनै मेन रिजनहरू चाहिँ केही छ भने बताइदिनुहोस् न। तपाईँको अनम्युट छ यज्ञ सर, म्युट गर्नु, ए के अरे म्युट छ, अनम्युट गर्नुहोस् न। Okay.
Thank you for the beautiful question होइन, यहाँको लागि फेरि पनि यो मौका दिनुभएको छ।
हजुर। हजुर।
मेरो चाहिँ यो बिजनेसमा आउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि म चाहिँ एउटा फिजिकल हार्ड वर्कर जुन मैले गर्दै आएको छु, त्यो बिजनेस गर्दै गर्दाखेरि चाहिँ मैले एउटा टाइम फ्रिडम भन्ने कुरो मैले पाउन सकिनँ क्या त।
हजुर। हजुर। हजुर।
नपाएको कारणले गर्दाखेरि मैले चाहिँ एउटा खोज्ने अनि रिसर्च गर्ने क्रममा चाहिँ मैले यो डिजिटल अनलाइन प्लेटफर्म मैले पाएँ सोसियल मिडिया मार्फत है।
हजुर।
त्यसले गर्दाखेरि जब मैले यो सोसियल मिडिया मार्फत यो जुन अनलाइन डिजिटल मैले पाएँ, त्यसपछिको मेरो एउटा लाइफ चेन्जको कुराहरू होइन, जुन कुरा मैले खोजेको थिएँ त्यो चाहिँ मैले पाएँ कि। मेरो बिजनेसमा चाहिँ जति गरिराखेको थियो भने त्यसमा चाहिँ हामीलाई टाइम फ्रिडम थिएन, रिटायरमेन्ट थिएन।
हजुर।
तर आज यो डिजिटल अनलाइन बिजनेसमा चाहिँ मैले के पाएँ भन्दाखेरि छोटो समयमा रिटायरमेन्ट पाएँ।
हजुर।
कुनै बिजनेसमा छैन कि छोटो समयमा रिटायरमेन्ट भन्ने कुरो। त्यसकारण यो डिजिटल बिजनेसमा चाहिँ हामीले रिटायरमेन्ट पाएँ।
हजुर।
अनि अर्को कुरो टाइम फ्रिडम पनि पाएँ, फाइनेन्सियल फ्रिडम पनि पाएँ होइन। म एउटा ट्राभल लभर भन्ने जस्तै म पनि एउटा एकदम घुम्न रुचाउने मान्छे, रमाइलो गर्न रुचाउने मान्छे। अब समय नै हुँदैन, आफ्नो बिजनेसले त त्यो मौका नै दिँदैन अनि एक्लै रमाउनु पाएन, एउटा अलिक ग्रुपमा रमाउँदाखेरिको मजा अर्कै आउँदो रहेछ होइन।
हजुर। हजुर।
एउटा भनौँ न इच्छा चाहना भएको कारणले गर्दा जहाँ इच्छा त्यहाँ उपाय भन्ने त उखानै सुन्छ।
उपाय अब हजुर।
मेरो चाहिँ त्यो एकदम नै मलाई चाहिँ एकदम त्यो मैले पाएँ कि, त्यो कुरा मैले पाएँ कि पाउँदाखेरि म आज यति रमाइराखेको छु, यति भनौँ न यो बिजनेसको एउटा कारण चाहिँ रमाउने अनि कमाउने पनि रहेछ क्या।
राइट, एक्ज्याक्टली।
रमाउन नि पाउने, कमाउन नि पाउने, यस्तो खालको चाहिँ एमेजिङ प्लेटफर्म पाउँदा कसले गर्दैन त्यो बिजनेस, जसले पनि गर्न सक्छ, राइट?
हजुर। हजुर। यस,
त्यसकारण यो बिजनेस चाहिँ मेरो लागि मात्र नभएर जतिजनाले यो लाइभ हेर्दै हुनुहुन्छ नि, यहाँहरू सबैजनाको लागि एकदम नै हुन सक्छ, लाभदायक हुनसक्छ है।
हजुर। हजुर।
यो बिजनेस गर्नु जरुरी भन्दा पनि यो बिजनेसले चाहिँ हामीले एउटा के सिकाएको छ भन्दाखेरि यो हामीले लाखौँ रुपियाँ तिरेर चाहिँ सिक्न नसक्ने टुल्स र टेक्निकहरू पनि प्रोभाइड हुँदो रहेछ।
हजुर। हजुर, एक्ज्याक्टली।
यो बिजनेस चाहिँ हामीले गर्नु जरुरी छ, गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। अर्को कुरो यसमा चाहिँ स्किलको डेभलपको कुरा, स्किल डेभलप कुरा जति पनि बिजनेस गर्छौँ यसरी हामी ग्रुपमा कहिले पनि छलफल गर्ने हुँदैन, तर यो बिजनेस आइसकेपछि एक अर्कामा चाहिँ यसरी कनेक्सन भएर विश्वको जुनसुकै देशका मानिसहरूसँग चाहिँ एउटा हाई कनेक्सन, एक अर्कामा चाहिँ इन्ट्रोडक्सनको कुराहरू होइन, लाइभमा बसेर यस्तो भनौँ न बिजनेसको बारेमा यस्तो कुराहरू गर्न पाउँदाखेरि म एकदम नै खुसी छु, आभारी पनि छु होइन।
हजुर। हुँदैन। हजुर। स्ट्र्याटेजी। हजुर।
त्यसले गर्दाखेरि मैले अघि नै भनिसकेँ, जतिजनाले यो लाइभ हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले हामी 5जनाको वेबसाइटहरू राखिएको छ स्क्रिन अगाडि, आफ्नो नाम इमेल रजिस्टर गरेर यहाँहरूले हामीसँग जो कोहीसँग पनि रिचर्च गर्न सक्नुहुन्छ भन्दै म छोटो मेरो केही कुरा यहीँ शेष गर्दै म ब्याक टु महिनजी कहाँ जाँदैछु।
हजुर।
र अर्को कुरो, मेरो समय चाहिँ एकदम नै सर्ट भएको कारणले गर्दा म अब जानुपर्ने बाध्य भइसक्यो, किन मेरो अफिसको ढोकामा चाहिँ ढकढक आइसक्यो, अलार्म होइन, म जानुपर्छ।
हजुर। हजुर।
यसको लागि एकदम क्षमा प्रार्थी छु। यहाँहरू सबैजनाले राम्रोसँग स्वस्थ अनि मस्त व्यस्त रहेर यो आजको टक सोलाई चाहिँ भनौँ न इन गर्नु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
ए हुन्छ, हुन्छ यज्ञजी, thank you so much, thank you so much है त। यज्ञजी चाहिँ एकदम हजुर, हवस् हुन्छ।
सरी ल।
टाइम स्केजुलले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति यज्ञजीलाई चाहिँ अलिक चाँडै नै चाहिँ गर्नुपर्ने भयो। ठिकै छ, it's fine. हामी अर्को उसमा चाहिँ अर्को सेसनमा हामी मजाले लङ टाइम बस्नेछौँ। अहिलेको लागि thank you so much तपाईँको टाइमिङको लागि चाहिँ त यज्ञजी, तपाईँले धेरै राम्रो राम्रो इन्फर्मेसनहरू सेयर गरिदिनु भयो। र कोही कतै चाहिँ तपाईँहरू नेपालबाट चाहिँ यो लाइभ हेर्दै हुनुहुन्छ भने हाम्रो यज्ञजी अथवा चाहिँ हाम्रो सरोजजी अथवा चाहिँ हाम्रो धीरज सर, जोसँग तपाईँलाई कम्फर्टेबल लाग्छ उहाँहरूको फेसबुकमा तपाईँले चाहिँ यहाँनिर चाहिँ जस्ट कमेन्ट मात्रै गर्नुभयो भने पनि हुन्छ, अथवा चाहिँ उहाँलाई फेसबुकमा सर्च गरेर अथवा चाहिँ वेबसाइटमा चाहिँ तपाईँको नेम इमेल रजिस्टर गरेर पनि चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूबाट चाहिँ यो बिजनेसको चाहिँ सपोर्ट लिन चाहनुहुन्छ भने चाहिँ सक्नुहुन्छ र तपाईँहरू पनि सँगै उहाँहरूसँगै चाहिँ ग्रोथ हुनुहोस् र हामी पनि आउँछौँ तपाईँलाई सपोर्ट गर्नको लागि चाहिँ है। हुन्छ, thank you so much Yagya sir है। अब हामी एकछिन छोटो समय चाहिँ हामी स्टिल रहन्छौँ है त। Okay, thank you so much तपाईँलाई।
Okay, bye. See you next time. Okay.
हस्, हस्,
Thank you. Thank you.
Okay, okay. हाम्रो यज्ञजीको चाहिँ अलिकति टाइम स्केजुल अलिकति उहाँको चाहिँ बिजी भएर हामीले ठिक्क टाइम त राखेको, तर अलिकति हामीले चाहिँ अघि प्राविधिक कारणले गर्दाखेरि चाहिँ हामीले समथिङ केही अलिकति भयो। अब लास्टमा म एउटा धीरज सरलाई चाहिँ एउटा क्वेसन सुन्न चाहिँ बाँकी छ। धीरज सरको लागि चाहिँ मैले चाहिँ यो बिजनेसले चाहिँ तपाईँलाई चाहिँ के अरे पर्सनल डेभलप गर्नको लागि चाहिँ कति सपोर्ट गर्यो? यो त लगभग लगभग अघि पनि अलिअलि त आइसकेछ लगभग होइन, तर पनि फोकसली मेनली भन्नुपर्दा चाहिँ तपाईँको पर्सनल डेभलप गर्न चाहिँ यसले कति सपोर्ट गरिरहेछ?
Thank you Mohinji for this question. अब सुरुमा चाहिँ अब मैले भने जस्तै सुरुमा चाहिँ यसरी बोल्न चाहिँ सकिँदै सकिँदैन थियो, तर जब यो डिजिटल बिजनेसमा आएँ, ट्रेनिङ टेक्निक्सहरू हामीले सिकेँ होइन, त्यसरी चाहिँ अब हाम्रो चाहिँ जहिले पनि हजुरको विकली हाम्रो चाहिँ जुम मिटिङ हुने गर्छ, हाम्रो आफ्नै एउटा टिम छ होइन।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ सिक्दै जाँदाखेरि चाहिँ एउटा भनौँ न एउटा तपाईँको कन्फिडेन्ट लेभल चाहिँ बढेकै छ। अब जस्तै अब अनलाइनमा कसरी बोल्ने, कसरी चाहिँ कन्टेन्टहरू चाहिँ बनाएर चाहिँ हामीले पोस्ट गर्ने होइन, र अडियन्सहरू या भनौँ कस्टमर क्लाइन्ट्सहरूसँग कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ यही बिजनेसले चाहिँ सिकाएको छ होइन।
हजुर। हजुर।
त्यस्तै अब हामीले चाहिँ बोल्ने भयो, लेख्ने भयो, आफ्नो स्टोरीहरू चाहिँ हामीले चाहिँ अडियन्समा चाहिँ हामीले चाहिँ पोस्ट गरेर चाहिँ सुनाउने हो। त्यसले गर्दाखेरि नै यो डिजिटल बिजनेस चाहिँ ग्रो हुने रहेछ होइन। त्यस्तै अब यसले चाहिँ मेरो चाहिँ एउटा सेल्फ डिसिप्लिन पनि यसले चाहिँ बढाएको छ, आत्मविश्वास पनि बढाएको छ। किनभने अब आत्म भनौँ न तपाईँको अनुशासन चाहिँ ल्याएको छ। किनकि अब पहिलाको काम गर्दाखेरि हामीले चाहिँ नर्मल्ली आफ्नै डेली रुटिनहरू हुने गर्थ्यो, तर यसमा आइसकेपछि तपाईँले मिनिमम पनि दिनमा सके 3-4 घन्टा होइन भने 2-3 घन्टा चाहिँ दिन सक्नुपर्छ। किनभने यदि तपाईँले समय दिन सक्नु भएन भने चाहिँ, या भनौँ तपाईँले चाहिँ कुनै कन्टेन्टहरू पोस्ट गर्न सक्नु भएन भने चाहिँ यो तपाईँको जुन चाहिँ हाम्रो यो अल्गारिदम हुन्छ त्यसमा चाहिँ हामी चाहिँ इन्भिजुअल भएर जान्छौँ।
इन्गेज, हजुर, इन्गेज
अनि इन्भिजुअल भइसकेपछि चाहिँ हामी चाहिँ भनौँ हामीलाई चाहिँ जो जति अडियन्सले चाहिँ हामीलाई चाहिँ विश्वास गर्न छोड्छ।
एक्टिभ कम भयो जस्तो।
त्यसले गर्दा पनि यदि तपाईँले चाहिँ ट्रस्ट बिल्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ एभ्री डे होइन, तपाईँले चाहिँ मिनिमम 2-3 घन्टा चाहिँ समय यसमा दिनै पर्छ, तपाईँले त्यो खर्च गर्नै पर्छ।
हजुर।
किनकि यो तपाईँको लागि मात्र नभइकन तपाईँको भविष्यको बिजनेसको लागि भनेर चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ है। त्यस्तै अब यसले चाहिँ अब हामीलाई चाहिँ यो डिजिटल बिजनेसमा आइसकेपछि यो धेरै अब टेक्निक्स टुल्सहरू भयो, तपाईँको कन्टेन्ट क्रिएसन भयो, कसरी डिजिटल मार्केटिङ गर्ने, एडभर्टाइजिङ गर्ने। अब हाम्रो यो काम भनेको त एक्चुअली एट्र्याक्सन मार्केटिङ, सो यो कसरी गर्ने भन्ने कुराहरू चाहिँ यही डिजिटल बिजनेसले चाहिँ हामीलाई चाहिँ सिकाएको छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ बढी भनौँ न प्राविधिक नयाँ नयाँ टेक्नोलोजीहरू पनि सिक्न चाहिँ मौका पाएको छ यसैबाट। किनकि यो अहिलेको युग भनेकै डिजिटल एरा हो।
हजुर।
अहिले तपाईँको भनौँ न अब कुनै पनि सामानहरू किन्दाखेरि हाम्रो चाहिँ यहाँ क्युआर कोड गर्ने गर्छौँ नेपालमा होइन।
हजुर।
अब भने सुरुमा चाहिँ जसरी भनौँ न यदि टुकटुके मोबाइलमै सीमित हुने भएको भए हामी एक्जिस्टै हुन सक्दैनौँ।
हजुर। हजुर।
सो हामीले चाहिँ के गर्नुपर्छ भने समय अनुसार आफूलाई चाहिँ बदल्न सक्नुपर्छ।
अपग्रेड, हजुर, हजुर, अपग्रेड।
अपग्रेड यदि गर्नुभयो भने त्यो तपाईँको लागि नै हुनेछ है। त्यही भएर चाहिँ यदि अब तपाईँले चाहिँ फाइनेन्सियल फ्रिडम या टाइम फ्रिडमको लागि चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ सबभन्दा बेस्ट अफ the best यो डिजिटल बिजनेस चाहिँ भन्न चाहन्छु म होइन।
हजुर।
सो यसरी चाहिँ अब यो बिजनेस त्यति मात्र नभइकन यसले चाहिँ एउटा तपाईँले चाहिँ ग्रोथ माइन्डसेट पनि गराएको छ होइन।
हजुर।
यो कसरी भन्ने चाहिँ अब तपाईँलाई चुनौतीहरू हुन्छ, कति फेलियरहरू हुन्छ, तपाईँलाई सिक्ने मौकाहरू हुन्छ। हामीले चाहिँ लड्दै पढ्दै सिक्ने हो, किनकि सुरुमा कोही पनि पर्फेक्ट हुँदैन।
हजुर।
सुरुमा चाहिँ म आउँदाखेरि चाहिँ के थियो भने होइन अब यो बिजनेसमा आउँदाखेरि चाहिँ अलिकति आफूलाई चाहिँ भनौँ न एउटा पर्फेक्सन पुरै नभए पनि मतलब आफूले चाहिँ जान्नुपर्छ अनि मात्रै यो बिजनेसमा आउनुपर्छ भन्ने चाहिँ एउटा मिसकन्सेप्ट थियो मेरो। त्यसले गर्दा मेरो आफ्नो बिजनेस अलिकति ढिलो हुन गयो। तर एक्चुअलमा चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ सिक्दै जाने हो, जति मिस्टेक हुन्छ त्यति नै हामीले लर्न गर्ने हो।
हजुर। हजुर। Yes, right.
so हामीले चाहिँ त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। सुरुमा चाहिँ के हुन्छ भने अब नयाँ नयाँ हुँदाखेरि अब लाज लाग्ने हुन्छ, अलिकति नर्भस हुन्छ होइन, त्यो चाहिँ जसलाई पनि हुन्छ, त्यो डेफिनेटली हुन्छ नै। तर हामीले चाहिँ त्यो कुरा पर्वाह नगरिकन चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हजुर।
जति हामी अगाडि बढ्छौँ, जति हामीले चाहिँ त्यो चुनौतीहरू च्यालेन्जेसहरूलाई फेस गर्छौँ, त्यति नै तपाईँको चाहिँ ग्रोथ बढ्ने हो। सो यसरी चाहिँ तपाईँले चाहिँ भनौँ न सिक्ने मौकाहरू चाहिँ पाउन सक्नुहुन्छ है।
हजुर। हजुर।
अनि लास्टमा भन्नुपर्दाखेरि चाहिँ यो यदि तपाईँको पर्सनल डेभलपमेन्ट हुन्छ भने चाहिँ भविष्यमा चाहिँ तपाईँ एउटा लिडरको हिसाबले चाहिँ आउन सक्नुहुन्छ होइन।
हजुर।
अनि तपाईँलाई मान्छेहरूले तपाईँको कुराहरू सुन्नलाई पर्खाइमा बस्नुहुन्छ, किनकि तपाईँले के बोल्दै हुनुहुन्छ।
हजुर।
सो त्यतिसम्म हुन सक्नुभयो भने चाहिँ यो डिजिटल बिजनेस रन गर्न चाहिँ केही पनि गाह्रो हुँदैन।
हजुर।
सो मलाई चाहिँ के लाग्छ भने यो डिजिटल बिजनेसले एउटा पर्सनल ग्रोथ त छँदैछ होइन, तैपनि यसले चाहिँ अरू अर्को पर्सनल लाइफलाई पनि यसले चाहिँ एकदमै भनौँ न म्याजिकल्ली चमत्कार हुने किसिमले चाहिँ चेन्ज ल्याउँछ भन्ने चाहिँ पूर्ण विश्वास छ। सो यदि तपाईँहरूलाई पनि आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ होइन, र तपाईँलाई पनि टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने चाहिँ हामी चारजना मध्ये कसैको वेबसाइटमा गएर चाहिँ तपाईँ साइन इन गर्न सक्नुहुन्छ, नाम र तपाईँ इमेल राखेर चाहिँ रिच आउट गर्न सक्नुहुन्छ। हामी सधैँ हाम्रो मोटिभ भनेकै हामीले चाहिँ हेल्पिङ मोर फ्यामिली।
हजुर।
सो हामी सधैँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ मद्दत गरेरै हाम्रो जस्तै एउटा फ्रिडम लाइफ भनौँ न, एउटा रमाइलो होइन, रमाइलो पनि गर्ने, पैसा पनि कमाउने, र एउटा यो त्यो मात्र होइन कि यो तपाईँको ग्लोबल एउटा प्लेटफर्म पनि हो बाई the way.
हजुर।
अब किनभने अब हेर्नुहोस्, अब हाम्रो पविजी हङकङबाट हुनुहुन्छ, हजुर यता महिमजी साउथ कोरियाबाट हुनुहुन्छ होइन।
हजुर, मेन हजुर। हजुर।
यसरी चाहिँ यो हामी देश विदेशमा चाहिँ एकाउन्टेबिलिटी पार्टनर्सहरू गर्दै हामी चाहिँ अगाडि बढ्ने हो।
हजुर।
सो मलाई चाहिँ के लाग्छ भने यसले चाहिँ एउटा पर्सनल ग्रोथ मात्र नभइकन हामीले चाहिँ एउटा यो जुन नयाँ हाम्रो यो डिजिटल बिजनेस छ यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग अगाडि बढाउन सक्छौँ र हामीले चाहिँ अरू फ्यामिलीहरूलाई पनि त्यही किसिमले चाहिँ हेल्प गरेर चाहिँ उहाँको लाइफ पनि उकास्न सक्छौँ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
बिजनेस ग्रोथ। हजुर।
सो यति भन्दै म ब्याक टु मोहिनजीकोमा गएँ।
ओके, आज के अरे हाम्रो चाहिँ फर्स्ट सेसन हुनाले गर्दाखेरि मैले त्यति धेरै लामो टाइम पनि लिइनँ होइन, र बिचमा प्राविधिक कारण पनि भयो र हामी चाहिँ लगभग लगभग 40 मिनट्सको चाहिँ अराउन्डिङमा आइसकेका छौँ। अब फाइनल्ली म के अरे अब हामी अर्को नेक्स्ट सेसनमा चाहिँ हामी चाहिँ क्वेसनहरू धेरै लिएर आउँला होइन, क्वेसन एन्सरहरू पनि गरौँला। अहिले चाहिँ साँच्चै भन्यो भने हामी सबै चाहिँ बिगिनर जस्तो यस्तै छौँ, स्पेसली म भन्दाखेरि पनि हजुरहरू चाहिँ एउटा बिगिनर हुनाले गर्दा चाहिँ तपाईँहरूलाई पनि अलिकति त यो एउटा चाहिँ हाम्रो चाहिँ एउटा कम्फर्टेबल जोनबाट बाहिर निकालेर अलिकति यो बिजनेस भनेको नै चाहिँ अलिकति सोसियल मिडियाको चाहिँ एउटा प्लेटफर्ममा चाहिँ रनिङ गर्नुपर्ने हुनाले गर्दा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ के अरे ग्लोबल कम्युनिटीसँग चाहिँ हामी अलिकति कसरी चाहिँ प्रेजेन्ट हुन सकिन्छ त्यसको लागि चाहिँ अलिकति थोरै प्र्याक्टिस गर्न चाहिँ सुरु गरौँ भनेर चाहिँ मैले नै स्टार्ट गरेको होइन। म आफै पनि कति कुरामा चाहिँ के अरे स्टिल क्यापेबल छुइनँ र मैले पनि ग्रो गर्नु, आफूलाई पनि डेभलप गर्नु धेरै बाँकी छ। र तपाईँहरूले यहाँसम्म मलाई सपोर्ट गरिदिनु भयो, तपाईँहरूले पनि मेरो इन्भाइटलाई चाहिँ यहाँसम्म के अरे स्वीकारेर चाहिँ आइदिनु भयो। लास्टमा तपाईँहरूलाई चाहिँ जस्तो केही कुराहरू चाहिँ भन्न छुटेको कुराहरू छ भने के अरे हाम्रो सरोजजीलाई सोधेँ, केही कुराहरू छुटेको छ भने आजको लागि, आजको सेसनमा।
हजुर माइमजी, फेरि पनि धन्यवाद हजुरलाई। अब अन्तिममा गएर म चाहिँ के मात्र भन्न चाहन्छु भन्दाखेरि अझै पनि हाम्रो यो बिजनेसलाई लिएर धेरै मान्छेहरू चाहिँ भनौँ न स्केप्टिकल भएर चाहिँ सोचाइमा परिराख्नु भएको छ नि त, गरौँ कि नगरौँ भन्ने हिसाबमा। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, किनकि अब सबैलाई त्यस्तै हुन्छ, आफूले फर्स्ट स्टेप नचालेसम्म सेकेन्ड स्टेपमा पछाडि के छ भन्ने कुरा थाहा नै हुँदैन नि त।
हजुर
सो हजुरले एउटा आफ्नो फर्स्ट स्टेप चाहिँ चाल्नु होला होइन, बुझ्न आउनु होला।
हजुर हजुर
अब हाम्रो माइम सर हुनुहुन्छ, पबी म्याम हुनुहुन्छ, धीरज सर हुनुहुन्छ होइन, हजुरले जो कोहीसँग पनि रिच आउट गर्न सक्नुहुन्छ, किनकि रिच आउट गर्नलाई हजुरलाई पैसाहरू केही पनि लाग्ने होइन।
हजुर
हजुर आउनु होला, हामीसँग बुझ्नु होला, बुझिसकेपछि आफ्नो हिसाबमा हजुरले अगाडि बढ्न सकिहाल्नुहुन्छ। तर फर्स्ट स्टेप चाहिँ चाल्नु होला है, किनकि हाम्रो नेपाली बानी कस्तो हुन्छ, कसले के भन्ला, हामीले आफूले भन्दा पनि अरूले भनेको बेसी सुन्छौँ क्या होइन, त्यो कुरा धेरै सुन्छौँ ला, एकजनाले राम्रो भनेको छ, दसजनाले नराम्रो भनेको छ भने दसजनाले सुनेको कुरा चाहिँ राम्रो होला भन्ने कुरा कन्सेप्ट राख्छौँ कि, त्यस्तो चाहिँ नगरौँ होइन।
हजुर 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 हजुर
सो पहिला सुरुमा चाहिँ आफूले बुझेर हेरेपछि मात्रै थाहा हुन्छ नि त कस्तो छ भन्ने कुरा।
Right, exactly.
So म के भन्न चाहन्छु हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ फर्स्ट स्टेप चाहिँ चाल्नु होला है त, त्यति हो मेरोबाट चाहिँ। ब्याक टु you फेरि।
ओके, हाम्रो पबी सिस्टर हङकङ।
ओके, मेरो पनि त्यही हो, सरोजीले भने जस्तै यदि तपाईँहरू कोही जो कोही पनि होइन हाम्रो लाइभ हेरिराख्नु भएको छ भने यो डिजिटल बिजनेस भनेको अमेजिङ प्लेटफर्म हो। यदि तपाईँ आफ्नो कम्फर्ट जोनबाट तपाईँ फाइनेन्सियल फ्रिडम हुन चाहन्छ, तपाईँको लाइफस्टाइल चेन्ज गर्नु चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि हो। प्लिज हामीसँग जोइन हुनुहोला भन्न चाहन्छु। यति भन्दै मेरो ब्याकग्राउन्डमा अलिकति डिस्टर्ब आएछ, यति नै मेरो लागि चाहिँ है त।
ओके, अन्त्यमा हाम्रो धीरज सरलाई फेरि पनि मैले चाहिँ छुटेको कुराहरू चाहिँ राख्न चाहेँ।
हजुर, छुटेको कुरा भन्दाखेरि चाहिँ जस्तो अब मान्छेले चाहिँ यो डिजिटल बिजनेस भनेर चाहिँ हामीले कुरा गरिरहेछौँ, तर हामीले छुट्याएको कुरा चाहिँ के हो भने यो डिजिटल बिजनेसमा चाहिँ हामी कुनै प्रडक्ट सेल गर्दैनौँ।
हजुर
We don't sell any product, होइन त।
राइट, हजुर
हामीले चाहिँ अब किनकि मान्छेले चाहिँ अब ए डोर टु डोर अब चेज गर्नुपर्ने होइन, जानुपर्ने, यो कुनै पनि यस्तो काम होइन। यो तपाईँले चाहिँ यो कुनै प्रडक्टलाई बेच्नुपर्छ, जिउ जिउ गर्नुपर्छ भनेर चाहिँ त्यो नसोच्नु होला।
हजुर
सो यो बिजनेस भनेको चाहिँ के हो भने एउटा सिम्पली तपाईँलाई यो डिजिटल बिजनेसले तपाईँलाई अनलाइन ट्रेनिङ दिन्छ, तपाईँलाई भिडियो बेस हुन्छ त्यो ट्रेनिङहरू होइन।
हजुर
सो त्यसरी चाहिँ तपाईँलाई चाहिँ निखार्छ, तपाईँलाई सिकाउँछ सबै कुराहरू, र तपाईँलाई सिकाउनको लागि टेक्निक टुल्स बाहेक तपाईँको मेन्टर र कोचहरू पनि लाइफ टाइम हुन्छ नै। प्लस अब हामीहरू जस्तै सर्कलमा साथीहरूले पनि एकअर्कालाई हामी हेल्प पनि गर्छौँ।
हजुर
सो यसरी चाहिँ हामीले चाहिँ एट्र्याक्सन मार्केटिङ गरेर चाहिँ यो बिजनेस चाहिँ गर्ने हो।
हजुर
यदि अब तपाईँलाई पनि लाग्छ यसमा चाहिँ बुझ्न चाहनुहुन्छ भने चाहिँ हामी चारजना मध्ये कसैको वेबसाइटमा गएर चाहिँ तपाईँले एउटा फ्री वेबिनार हेर्न सक्नुहुन्छ र त्यसपछि स्टेप बाई स्टेप हुन्छ, किनकि एकैचोटि हामीले चाहिँ तपाईँलाई यसपछि के हुन्छ, यो कस्तो हुन्छ भनेर भन्नुभन्दा पनि स्टेप बाई स्टेप जाँदाखेरि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ।
हजुर
अनि मेन कुरा भनेको चाहिँ अहिलेको यो डिजिटल एरामा चाहिँ अनलाइन बिजनेस धेरैको स्क्याम परेको पनि छ, धेरै मान्छेको पैसा डुबेको पनि छ। सो म के भन्न चाहन्छु भने यो त्यस्तो खालको कुनै पनि काम होइन, यो पुरै लिजिट यो बिजनेस हो। पुरा ट्याक्स जस्तो अमेरिकामा भयो भने तपाईँको 1099 को ट्याक्स फाइल हुने गरेरै पैसा आउने हो। हाम्रो पनि नेपालमा तपाईँले चाहिँ एउटा प्यान नम्बर राखेर, एउटा सिटिजनसिप राखेर चाहिँ तपाईँको ब्याङ्कमा तपाईँको 5% तपाईँको जुन एउटा ट्याक्स काट्छ, त्यसपछि तपाईँको लिजिट पैसा तपाईँले कमाउने हो।
हजुर
सो यो कुनै पनि कुरामा चाहिँ यो कुनै यो फेक होइन, यो कुनै यो नक्कली काम होइन, यो पुरै तपाईँको रियल बिजनेस हो। सो त्यही भन्दै चाहिँ म चाहिँ तपाईँलाई चाहिँ यदि अब भनौँ न अडियन्सहरूलाई चाहिँ लास्टसम्म चाहिँ यो भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई बुझ्न चाहनुहुन्छ भने तपाईँ हामी चारजना मध्ये कसैसँग रिच आउट गर्न सक्नुहुन्छ। Thank you so much.
Okay, thank you so much Dhiraj sir है। यो बिजनेस अहिलेको यो जेनेरेसनमा चाहिँ, अहिलेको यो अपग्रेडको जमानामा चाहिँ एक युनिक तरिकाको चाहिँ आफ्नो स्ट्राटेजी छ, आफ्नो युनिक तरिकाको टुल्सहरू छ, टेक्निक्सहरू छ, प्लस हाम्रो चाहिँ एउटा ग्लोबल टिम पनि एउटा चाहिँ एक किसिमको चाहिँ यस्तो सपोर्टिभ पोजिटिभ माइन्डसेट भएको चाहिँ एउटा ग्लोबल टिम छ होइन, जसले गर्दा चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा जिरो लेभलबाट चाहिँ एउटा चाहिँ स्क्रच लेभलबाट चाहिँ डेभलप हुन सिक्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कसैलाई पनि चाहिँ यो बिजनेसको विषयमा चाहिँ लर्निङ गर्ने त्यस्तो खालको चाहिँ एउटा चाहिँ इच्छा छ भने चाहिँ तपाईँहरूले चाहिँ सेल्फ जजमेन्ट गरेर होइन, तपाईँ आफैले चाहिँ जजमेन्ट गरेर होइन, फाइन्ड आउट गरेर फाइन्ड आउट गर्नुहोस्, रिसर्च गर्नुहोस्, पत्ता लगाउनुहोस् यो के हो त, राइट र रङ अथवा चाहिँ रियल र फ्याक्ट, यो कुरा तपाईँ आफैले पत्ता लगाउनुहोस्। जस्ट अर्काको कुराहरू मात्रै सुनेर अथवा चाहिँ बाहिरी कभर मात्रै हेरेर सेल्फ जजमेन्ट नगर्नु होला, बुझ्नु होला तपाईँले आफैले पनि। भन्दै आजको यो छोटो लाइभ सेसनलाई चाहिँ हामीले चाहिँ फर्स्ट टाइम हाम्रो लाइभ सेसनको चाहिँ आजलाई चाहिँ लगभग लगभग अन्तिमतिर आइसकेको छौँ। जसले हाम्रो लाइभलाई हेरिदिनु भयो अथवा चाहिँ हाम्रो यो रिप्लाईलाई हेरिदिनुहुन्छ त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्दै हाम्रो के अरे अलरेडी चाहिँ 46 मिनट चाहिँ भइसकेको छ। Thank you so much Dhiraj sir, Saroj sir अनि हाम्रो चाहिँ
Thank you, thank you.
अनि हाम्रो आज कर्मजीलाई
Thanks for having me.
अब
लिन पाउनु हजुर पाइएन र यज्ञजी चाहिँ गइसक्नु भएको छ। तपाईँहरूको टाइमको लागि चाहिँ एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई पनि चाहिँ मैले यसरी नै चाहिँ तपाईँहरूको पेजमा चाहिँ आउने मौका चाहिँ मैले पनि पाऊँ, मेरो चाहिँ के अरे आशावादी छु भन्दै आजको हाम्रो छोटो लाइभ चाहिँ यहीँ इन्ड गर्न गएँ त।
हजुर, हस्, लास्टमा चाहिँ हजुरलाई पनि thank you so much Mahenji होइन, तपाईँले चाहिँ गर्दाखेरि अब हाम्रो पेज पनि लिभरेज हुन्छ होइन। सो यही हो, हामीले चाहिँ हेल्पिङ इच अदरले गर्ने नै खालको काम हो होइन।
हजुर,
सो यसमा चाहिँ हाम्रो कुनै यसमा भनौँ न लाइक कम्पिटिसन छैन यो काममा चाहिँ।
छैन।
जस्ट हामी चाहिँ एज अ फ्यामिली हामी आफ्नो हिसाबले चाहिँ बिजनेस अगाडि बढाउने हो। र यति भन्दै सबैलाई have a good day.
Thank you, thank you, thank you.
Thank you, Korea.
Thank you so much.
Thank you, Nepal.
Thank you so much. Thank you
Thank you so much.
Obviously, हजुरलाई पनि।
Papiji. नमस्ते from Nepal.
यति नगरिकन हामी डेभलप कहिले पनि हुँदैन, जस्ट के अरे Start गर्नै पर्छ, स्टार्ट नगरिकन हुँदैन।
Yes, yes, yes. पछि पछि पनि हजुरहरूले यसरी नै गर्न पाऊँ, म पनि इन्भाइट गर्छु र हजुरहरूले पनि इन्भाइट गर्नु होला भन्ने चाहिँ म चाहिँ आशावादी छु हजुर।
हस्, thank you so much.
हस्, हस्, thank you so much.
Thank you.
हस्।
Okay.